ए भाइ के हो यस्तो? गोलभेडाको राजधानी लालबन्दीमा यहाँलाई हार्दिक स्वागत छ भनेर ऊ त्यहाँ पर बोर्डमा लेखेको थियो। हान्न त नआउला नि है। पुलको नाम चाहिँ रातो पुलले, अनि पुलमा कलर चाहिँ सेतो र कालो लगाए, यस्तो नि हुन्छ।
पुरानो भयो।
चेन्ज गर्नु पर्यो सर। पल्लो छेउसम्म त्यो रोड ट्याक्क छुट्या क्या, त्यो छेउको लाइनिङ अगाडि चाहिँ सबलाई गइहाल्नु पर्ने। डोजर हेर्नेको ताते हेर्न त्यहाँ। खुल्यो जाम खुल्यो जाम खुल्यो, ल जाम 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 जाम। आइटम बाइक पहिला बाइक उठाउँ।
कति चेपेर आएको त उसले
म होइन हौ, बाइक पनि खत्तम भएछ छेउमा।
यो
तपाईँ कहाँ कहाँ लाग्यो? यो पन्जा खोल्नु त अन्धेर लाग्यो कि? पन्जा खोल्नु त एकपल्ट।
के एम्बुलेन्सहरू केही बोलाउनु पर्छ भने भन्नु है।
बाइक लान सक्, तपाईँ एक्लै आएको?
उहाँ एक्लै आउनुभएको रहेछ।
बाइक लान सक्दैन, हड्डी सडेर यहाँ पुग्यो।
त्यो त बाइक त सक्दैन।
अर्को एकजना राइडर कोही हुनुहुन्छ नि,
यहीँ छ।
अघि भन्नु पर्दैन थियो, म लड्दै गएर ठोक्थेँ।
ए बाइकवाला यही छ, बाइक यही हो, ऊ त्यही साइडमा राखेको छ बाइक चाहिँ। बाइक चलाउने भाइ दुइटै जुधे हो क्या। तपाईँलाई ड्रोन सटको भिडियो देखाउँछु भनेको थिएँ नि होइन? ड्रोन सट भनेको यही हो। मेरो ओरिजिनल ड्रोन छैन। यो विज्ञापन मेरो भ्लगमा पनि आइसकेपछि सर्वोत्तम सिमेन्टले मलाई यसो केही विज्ञापन बापतको केही खर्च उपलब्ध गराउनु। के भन्ने, गढी पनि घुम्न पाइएन, अब रानी दरबार पनि भर्खर बन्दै रहेछ। सिन्धुलिगढी त उस्तै सिन्धुलिगढी let's go बढी भइगयो होइन। हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ मेरो सर्लाहीको बागमतीबाट सुरु हुन्छ र अन्त्य चाहिँ सिन्धुलीगढी सिन्धुलीमा गएर हुन्छ। योभन्दा अगाडिको भिडियो बागमती ताल अथवा भरत ताल जे भने पनि एउटै हो। त्यसको भिडियो हेरिसक्नु भयो होला, हेर्नु भएको छैन भने यसो च्यानलमा सर्च गरेर हेर्नु होला। दामी ताल हो, मलाई मन परेको ठाउँ पनि रह्यो त्यो। पहिलोचोटि बागमती ताल भ्रमण गर्ने मौका पाइयो, खुसी लाग्यो। अबको आजको यो भिडियो चाहिँ यहाँबाट कन्टिन्यू सिन्धुलीसम्मको हुन्छ। सिन्धुली गढी अब मिलेसम्म गढीभित्र छिर्ने कोसिस गर्नेछु। हेरौँ कस्तो हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियो हेर्दै गर्नुहोला है त हजुर। ए भाइ के हो यस्तो? यो टेक्निक त कडा रहेछ हौ। बाइकलाई ए स्कुटीलाई तानेको, तर टेक्निक चाहिँ साह्रो कडा टेक्निक। मन पऱ्यो मलाई यो टेक्निक चाहिँ। गोलभेडाको राजधानी लालबन्दीमा यहाँलाई हार्दिक स्वागत छ भनेर ऊ त्यहाँ पर बोर्डमा लेखेको थियो। यो चाहिँ लालबन्दी। लालबन्दी चाहिँ पहिला पहिला, अब अहिले त होइन, पहिला पहिला चाहिँ गोलभेडाको लागि एकदम प्रख्यात नै हो क्या। भन्नाले जसले पनि लालबन्दीको गोलभेडा भनेपछि एकदम प्योर खतरा राम्रो भनेर भन्थ्यो अरे। अब अहिले त त्यस्तो नहोला, अहिले त जहाँ पनि राम्रै गोलभेडा पाइन्छ। र पहिला पहिलाको जमानामा चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ लालबन्दी सर्लाहीको गोलभेडा भनेपछि एकदम नाम चलेको थियो र त्यही भएर यसलाई गोलभेडाको राजधानी पनि भन्छ। जस्तो पूर्वतिर गयो भने काहीँ गुराँसको राजधानी, काहीँ काउलीको राजधानी, काहीँ लसुनको राजधानी भनेर ठाउँ ठाउँको नाम त्यसरी भन्छन्। यो लालबन्दीलाई चाहिँ गोलभेडाको राजधानी भन्छ। लालबन्दी बजार राम्रै बजार छ, सर्लाहीको एउटा महत्त्वपूर्ण बजार पनि मान्छु मैले। मान्दाखेरि चाहिँ हाइवेमा पनि पर्छ नि त, अनि सँगसँगै व्यापारिक हिसाबमा पनि राम्रै व्यापारिक क्षेत्र हो।
भैँसीले बाटो काटेर हान्न त नआउला नि है। म चाहिँ अहिले बर्दिवास, अब बर्दिवास आएर खानपान गर्ने भन्ने प्लान छ होइन। म अब काठमाडौँ रिटर्न ब्याक चाहिँ हुँदै यहाँबाट सिन्धुली, सिन्धुली माडी, सिन्धुलिगढी, खुर्कोट काठमाडौँ, अनि यतापट्टि साइडमा यो साइड जनकपुर, पूर्व मेची, त्यतातिरको बाटो हो। र यतापट्टिको साइड यो साइड चाहिँ हेटौँडा, चितवन हुँदै काठमाडौँ जान्छ। अब हाम्रो यहाँ एकछिन खानपानको कार्यक्रम हुन्छ। खानपान सकेपछि अनि हामी सिन्धुलीको बाटो हुँदै काठमाडौँतिर लाग्छौँ। एक लट खानपानको व्यवस्थापनपछि हाम्रो यात्रा अब सिन्धुलीतर्फ अगाडि बढ्यो। सिन्धुली हुँदै काठमाडौँ पुग्ने हो, तर हाम्रो यो भ्लग चाहिँ सिन्धुलीसम्मको मात्र हुन्छ, सिन्धुली गढी। अब यहाँबाट सिन्धुली माडी लगभग 50 जस्तो लागेको छ। गढी चाहिँ अझै अगाडि विमान 18 भनेपछि सिन्धुली माडी चाहिँ लगभग 30-32 छ क्या हो, त्यसमा जस 50 किलोमिटर जति हुन्छ होला हौ अब सिन्धुली गढीसम्म चाहिँ। पुलको नाम चाहिँ रातो पुलले, अनि पुलमा कलर चाहिँ सेतो र कालो लगाए यस्तो नै हुन्छ। त्यो भन्न खोजेको के हो मैले कुरै बुझिनँ हौ। बाइकमा तेल सकिएको, तेल हाल्न पनि पेट्रोल पम्प खोज्दै खोज्दै आइरहेको छु, छैन त, कहीँ पनि भेट्दिनँ। अब भिमानतिर पुगेपछि चाहिँ छ कि त्यतातिर पेट्रोल पम्पमा चाहिँ एक लट तेल चाहिँ हाल्न पर्ने छ, नत्र भने तेल सकिसक्यो तनाव हुन्छ फेरि। भने जस्तो सबैतिर पेट्रोल पम्प छैन यो बाटोमा फेरि। म चाहिँ भिमान आइपुगेँ होइन। भिमानको यो बाटो, यो दाहिने साइडबाट गएको बाटो चाहिँ कटारी 49, गाईघाट 102, चतरा 158, धरान 176। यो नयाँ बाटो हो होइन। यो बाटो यति दामी छ कुरै छोडिदिनुहोस्। कुनै कुनै ठाउँहरूमा चाहिँ तपाईँको पुल बनाउन बाँकी भएको भएर त्यस्तोमा चाहिँ अलिअलि अफरोड छ होइन। अनि डाइभर्सन पनि छ, खोलाबाटै हाल्नुपर्छ। जुन जुन ठाउँमा बाटो पिच भएछ, पिच बाटो पनि ठुलो छ, घुमाउरो टाइपको छ, पहाडी यस्तो यस्तो टाइपको घुमाउरो बाटो छ, लाइनिङहरू नै हानिसकेको छ, दामी छ। इनकेस तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो योभन्दा 2-3 महिना अगाडिको भिडियो एकपल्ट हेर्नु होला, धरान चतरा रोडको। त्यो रोडमा चाहिँ त्यो बेलामा अझ हामी धरानबाट यो बाटो आउँदाखेरि अलिकति अँध्यारो अँध्यारो पनि भइसकेको थियो, त्यही भएर अझै सोचेको जस्तो भिडियो चाहिँ खिच्न पाइएको थिएन, नत्र भने समग्रमा त्यो बाटो यति दामी छ कुरै छोडिदिउँ। यहाँबाट एकदम फास्ट यहाँबाट बर्दिवास निक्लेर मेन पूर्व पश्चिम राजमार्ग हिँड्नुभन्दा यो बाटो धरान जानलाई धेरै चाँडो, एकदम चाँडो बाटो चाहिँ त्यो हुन्छ। त्यो बाटो पनि ट्राई गर्नु होला एकपल्ट, तपाईँहरू कोही जाँदै हुनुहुन्छ भने। तर बर्खाको बेलामा नहिँड्नु होला, किनभने खोलामा पुल छैन। हिउँदको बेलामा चाहिँ एकदम काइताको बाटो, सर्ट रमाइलो बिन्दास टाइपको बाटो छ। पेट्रोल पम्प भेट्यो, अब एक लट पेट्रोल चाहिँ हालेर जानु पर्यो यहाँबाट। पेट्रोल कता हो? पेट्रोल पल्लो छेउ, पल्लो छेउ रे पेट्रोल। अगाडि जाऊँ न सिधै,
होइन, स्टार्ट अलि हुन खोज्दै हुँदा त पुरानो भयो।
चेन्ज गर्नु पर्यो सर। 2000 पछि ड्याङ्ग्याङ्गे 2000को पेट्रोल हाल्यो। अब यति पेट्रोल 2000को पेट्रोल भएपछि मलाई काठमाडौँ पुगेर काठमाडौँमा 5 दिन जतिलाई दौडिनलाई पुग्छ होला। त्यसपछि भने त भइहाल्यो नि, अर्को टुरको कुरो नहुन्जेल त अनि आनन्दै हुन्छ नि। मेन कुरो काठमाडौँ पुग्नु पऱ्यो, काठमाडौँ पुगेपछि त बिन्दास छ नि। काठमाडौँ नै होइन, धुलेल पुगेपछि नि मजाले तेल पाइहाल्छ।
धुलिखेलसम्म चाहिँ भन्ने ठाउँमा तेल पाइँदैन क्या, कतै कतै हुन्छ, फेरि कहिलेकाहीँ पेट्रोल पम्पमा तेल नभएको बेला नि हुनसक्छ। त्यो भएको भएर मेरो बाइक रिजर्भमा लगाइसकेको भएर चाहिँ अब तेल त हाल्नु पऱ्यो। बाटा गएर बाइक बोक्नु न टोक्नु न बोक्नु के के भन्ने जस्तो भयो भने त गाह्रो हुन्छ भनेर चाहिँ हालेको। ठिक छ, अबको हाम्रो यात्रा फेरि कन्टिन्यू जारी छ। म चाहिँ अहिले सिन्धुली जिल्लाको राजा कहाँ हो, कहाँ हो, कता आएको यार? सिन्धुली जिल्लाको सदरमुकाम होला सायद, कन्फर्म त भएन। सिन्धुली माडी आइपुगेँ अहिले चाहिँ होइन। यो सिन्धुली माडी चाहिँ खासमा हामी जाने हुने माथि मेन बाटोबाटै जाँदाखेरि नै हुन्छ हुन चाहिँ, तर म चाहिँ आज चाहिँ सिन्धुलीको बजारभित्र छिरेर अनि बजारबाट यस्तो भित्र छिर्नुपर्छ यहाँबाट, अनि यहाँबाट छिरेपछि फेरि बजार छिरेर अनि फेरि पल्लो छेउबाट निक्लिने मिल्छ क्या यही बाटोमा। म चाहिँ आज त्यो हिसाबले चाहिँ बजार छिर्छु, पहिला बजार कस्तो रहेछ बजार हेर्छु, अनि त्यसपछि आएर चाहिँ बजारबाट बाहिर निक्लेर on the way BP highway, BP राजमार्ग, सिन्धुली बजार प्रवेशद्वार। ल अब म चाहिँ खास यताबाट गयो भने चाहिँ सिधै हाइवे भइहाल्यो, म चाहिँ यो बजार छिरेको हो क्या अहिले चाहिँ। सिन्धुली माडीको बजार चाहिँ यही हो है। ल हेर्नुहोस्, अहिले मैले बजार छिर्ने भनेर भनेको थिएँ नि, बजार छिरेको, बजार यतातिरको बजार ठिक रहेछ, राम्रो रहेछ। म धेरै पछि आएँ यो बजार चाहिँ, नत्र सधैँ हाइवे हुँदै हिँड्थेँ। धेरै पछि लगभग झन्डै 8-10 वर्ष पछाडि मात्रै यो बजार छिर्ने मौका पायो। मौका भन्दा नि छिर्न रहर गरेर छिरेको, मौका त पहिला पहिला पनि पाइएको थियो, तर मौका पहिला पहिला पाएको मौकामा छिरेन। बजार लगभग घुम्यो सक्यो पनि। हामी बजार त्यस्तो धेरै बेर घुमेको भने चाहिँ होइन, सर्र हेऱ्यो, एकछिन बस्यो, त्यसपछि गुटुङडुङ। अब हामी यही गेट हुँदै हाइवे सर्लक्क निक्लिन्छौँ। धन्यवाद भन्नुभयो यो गेटले, हामीले पनि धन्यवाद भन्दै यो बाटो लाग्यो। अबको यात्रा फेरि बिपी हाइवेतिरबाटै। यो क्यामेराबाट देखेको छ कि छैन चाहिँ थाहा छैन होइन गाइज, तर हेर्नु तपाईँ ऊ पल्लो छेउसम्म यो रोड ट्याक्क छुट्याएको क्या, यो छेउको लाइनिङ मजाले यस्तो यो ट्याक्क ट्याक्क देखेछ, परसम्म देखेछ क्या, सेतो सेतो है छेउको पुल राखेको देख्दाखेरि पनि दामी देखेको छु। पल्लो छेउसम्म देखिनु भएको भएर यो बाटोको यो खास यो बाटोको मजा यसमै छ क्या। सट्ट लाएर ए दाइ के हो यार, हेर्दा हेर्दै भ्याट्टै ओभरटेक नगरे हुन्थ्यो। ल हेर्नुहोस् परसम्म यस्तो दामी देखेछ नि, मलाई साह्रो मन परेको बाटो हो यो। नेपालभरि धेरै बाटो हेरिसक्यो, सबसे मन परेको बाटो यो जतिको बाटो मन परेको कुनै पनि छैन, साँच्चै भन्नुहुन्छ भने। ल बाटोको स्पेसल्ली विशेषता भनेको चाहिँ पुरै घुमाउरो, अनि घुमाउरो यो मोड चाहिँ सम्म पारेर घुमाएको क्या, मोड चाहिँ सम्मै छ होइन, तर जब मोड काट्ने बित्तिकै झ्याप्पै ठाडो झ्याप्पै ओह्रालो त्यस्तो टाइपको छ क्या। अनि बाटो पनि यति घुमाउरो छ कि कुरै छोडिदिनु, यसो गऱ्यो अनि फेरि यता मोड काट्यो, यता यसरी मोड काट्ने बित्तिकै अर्को मोड आइसक्यो, अब यसरी फेरि घुमाउनु परिगयो होइन। हो त्यो भइसकेपछि चाहिँ मजा चाहिँ खुब मजा आउँछ होइन बाटोमा, यो बाटोमा। तर राम्रोसँग चलाउन सक्नु पऱ्यो, बाइक चलाउने मान्छे चाहिँ अलि राम्रोसँग चलाउन सक्नु पऱ्यो, नत्र भने चाहिँ अब यो मोडमा कन्ट्रोल गर्न सकेन, स्पिड चलायो बाटो राम्रो भने स्पिड चलायो भने त फेरि उताबाट आउने गाडीले चिलिम फर्काइदिन्छ। ऊ त्यो माथिसम्म बाटो, ऊ टपसम्म पुरै बाटो देखिएछ है। जुन अहिले म यहाँ हिँड्दैछु यसको चाहिँ म तपाईँलाई ड्रोन सटबाट देखाउँछु है, हेर्नुहुन्छ त्यो ड्रोन सट। अगाडि चाहिँ सबलाई गइहाल्नु पर्ने, डोजर हेर्नेको ताते हेर्न त्यहाँ। म अस्तिसम्म हिँड्दाखेरि यो बाटो ठिकै थियो है, आज चाहिँ अलिकति धस्या रहेछ भनेर चाहिँ बाटो बनाउनु सुरु गरेर रहेछ। जाममा पऱ्यो नि त हजुर, झ्याप्पै लाएर। जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, ल जाम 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 जाम, हैट जाम खुल्यो ल।
लो अब यताबाट कि उताबाट त गाडी पो कडा पो छ त हौ। जाम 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 खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो। हाम्रो जाम खुलेको। अब यताको बाटो यताको जाम यता प्याक छ फेरि गाडीको लाइन। बाइक चाहिँ जस अगाडि नै पुग्छ हौ जसरी भए पनि। अझ यता माथितिरको जाम त खासै कम रहेछ, धेरै रहन्छ, कम रहेछ। तलतिरको जाम चाहिँ लास्टै होला अझ। बाइक उठाउँ, बाइक पहिला बाइक उठाउँ।
कति चेपेर आयो तपाईँले
म होइन हौ,
यो बाइक यहाँ छ नि, तपाईँ यहाँ त कति चेपेर आउनु?
को आउनुभएको? उताबाट आउनुभएको हो? कस्तो चापेर आउनुभएको यार तपाईँले? दाइ हो, मैले चापे होइन, उहाँ हो। स्ट्यान्ड लगाइदिनु त्यसको, स्ट्यान्ड त लगाइरहेको रहेछ।
तपाईँ लडे,
यो होइन होइन उहाँ होइन, हामी पछिको। यो बाइकमा यस्तो मोडमा त यस्तो यो रुटमा च्यापेर आउने मान्छे गतिलो होइन नि त।
तपाईँ कति चापेर आएको बाइक?
उताबाट आयो भने त यो त मोड हो नि त यार, यसरी च्याप्न त भएन नि त यस्तो मोडमा।
यस्तो नालीबाट हिँडेछ बाइक यार।
यस्तो छेउबाट आएको हो क्या यो त? खास यो गल्ती त तपाईँको हो नि त। यस्तो बाइक पनि ए खत्तम भएछ छेउमा।
अझ जोगाएको छ, अझै जोग्यो।
जोगाएको हो यो अर्को बाइकवालाले, अझै बाइक त काटेको हो त्यो दाइले।
कुनामा हाल्दा पनि
कुनामा हाल्दैन, भक्लै हानिदियो त। तपाईँ कहाँ कहाँ लाग्यो? यो पन्जा खोल्नु त, अन्धेर लाग्यो कि?
खुट्टा केही भयो?
पन्जा खोल्नु त एकपल्ट।
त्यो ह्यान्डी प्लस
ह्यान्डी प्लास छ नत्र मसँग छ कि ह्यान्डी प्लास त।
तपाईँ यार यस्तो रङ साइड आफ्नो भन्दा पनि त सधैँ ठाउँ हिँड्नु नि बाटो त्यस्तो छ फेरि मोड।
होइन, रङ वेमा आएर हान्थ्यो क्या, मेरै साइडमा आएर।
तपाईँ ठिक छैन
बाइकलाई मात्र उ भयो।
के एम्बुलेन्सहरू के बोलाउनु पर्छ भने भन्नु है।
होइन, उसको बाइक लान सक्, तपाईँ एक्लै आएको?
उहाँ एक्लै आउनुभएको रहेछ।
बाइक लान सक्दैन, हड्डी सडेर यहाँ पुग्यो।
त्यो त बाइक त सक्दैन,
अर्को एकजना राइडर कोही हुनुहुन्छ नि,
त्यसो गरौँ, यहीँ छ। तपाईँ यसो गर्नु, आज क्यान्सल गर्नु, आज घर जानु।
तपाईँ पछाडि पछाडि जान सक्नुहुन्छ त?
पख्नु फोन गर्दै हुनुहुन्छ।
नत्र बरु चाँडो ट्रिटमेन्ट गर्नु
यहाँ त उताभन्दा त सिन्धुली जान ठिक हुन्छ। उठाइदिउँ।
सुल्पहरू चेपेर आएको बाइक यतिकै छ कि यस्तो म किन
कसले साइड हानेको?
उसले त जोगाउनु सक्नु
अघि भन्नु पर्दैन म लड्दै गरेर ठोक्थेँ।
ए बाइकवाला यही छ, बाइक यही हो, ऊ त्यही साइडमा राखेको छ बाइक चाहिँ। बाइक चलाउने भाइ दुइटै जुधे हो क्या बाइक, यो भाइले चलायो जस्तो लाग्छ। यो चस्मा फुटेको रहेछ, तपाईँको चस्मा होला है।
अलि साइडमा हिँड्ने गर।
पानी खान सक्नुहुन्छ?
पानी चाहिँ खानु त अलिकति।
तपाईँलाई ड्रोन सटको भिडियो देखाउँछु भनेको थिएँ नि होइन? ड्रोन सट भनेको यही हो। अब मेरो ओरिजिनल ड्रोन छैन, अनि के मोबाइलबाट यसरी डाँडाबाट खिचेर देखाउने यो ड्रोन सट हो है। र सँगसँगै त्योभन्दा अगाडि एउटा एक्सिडेन्टको अलिकति क्लिप हेर्नु होला। लाइभ एक्सिडेन्टमा यो मोडमा हो क्या, यो मोडमा यो एउटा दाइ लास्टै घाइते भएको, घाइते भन्नाले उहाँको चाहिँ हात अलिकति क्र्याक गर्छ कि जस्तो लागेको छ। अरू त खासै केही छैन। त्यो दाइको बाइक केही पनि भएको छैन। र अर्को जसले हान्यो मोडमा अफसाइड आएर जसले हान्यो त्यो मान्छेको बाइक यो बाइकको चाहिँ अगाडि धुलो पिठो भएको, त्यही भएर राइड गर्दाखेरि सेफ राइड गर्नु होला है। ल भ्यू चाहिँ यही हो समग्रमा। तल पुरै नागबेली नागबेली रोड मात्र देखिन्छ यहाँबाट नि। यो भिडियोमा हेर्नु भन्दैन, अझ लाइभ हेर्नुको मजा चाहिँ अझै बेग्लै छ क्या। म चाहिँ अहिले सेल्फी डाँडो चाहिँ यही हो होइन।
यो सेल्फी डाँडा आइसकेपछि चाहिँ कि भिडियो कि फोटो चाहिँ सेल्फी हान्न पर्छ अरे। म चाहिँ भिडियो पनि सेल्फी हान्नेवाला छु। ए यो त सेल्फी नै हो क्या अरे भिडियो होइन, अनि फोटो पनि सेल्फी नै हान्नेवाला छु। अब यहाँ एकछिन बसेर यसो चिसो सिसो खाइन्छ, एकछिन यहाँको भ्यू हेरिन्छ, अनि त्यसपछि यहाँबाट क्या गढी दरबार। जे होस् सर्वोत्तम सिमेन्टले विज्ञापन चाहिँ राम्रै गरिदिएछ। यो विज्ञापन मेरो भ्लगमा पनि आइसकेपछि सर्वोत्तम सिमेन्टले मलाई यसो केही विज्ञापन बापतको केही खर्च उपलब्ध गराउने हो कि सर्वोत्तम सिमेन्टवाला, यसो विचार गरौँ है। अब आजको मेन डेस्टिनेसन सिन्धुलिगढी चाहिँ ट्याक्क आइपुग्यो। सिन्धुलिगढी आइपुग्यो हुनाले अब यहाँबाट चाहिँ लेफ्ट लाएर हामी सिन्धुलिगढी जान्छौँ। सिन्धुलिगढीको मेन प्रवेशद्वार सिन्धुलिगढी प्रवेशद्वार यही हो। हामी यहाँबाट उकालो लाग्छौँ गुटुङटुङ लाएर। अब यतिखेर अहिले त बन्द छैन होला जहाँसम्म लाग्छ, कहिले कहिले हो खोइ के के बार के के चाहिँ बन्द हुन्छ अरे भन्ने हल्ला सुनेको थिएँ। आज ठ्याक्कै बार त्यस्तै पर्दै रहेछ भने चाहिँ अलिकति तनाव हुन्छ, नत्र भने अब एक लट गढी घुमिन्छ। अनि त्यसपछि लगभग लगभग हाम्रो अबको भिडियो इनतिरै गइरहेछ। अहिले चाहिँ सिन्धुलिगढी नै लास्ट डेस्टिनेसन यो भिडियोको लागि चाहिँ। पार्किङ, ठुलो गढी जाने बाटो, चप्पली जाने बाटो, दरबार। ल सिन्धुलिगढी गढी चाहिँ यता जाने रहेछ, यताबाट गढी जाने बाटो रे। अब हामी उतातिरको त्यता नि छ है, छन् चाहिँ के एउटा गढी के गढी छ। ल बन्द है क्या हो,
है बन्द रहेछ,
टिकट काटेर मात्र प्रवेश गर्नु होला। ल गढी त बन्द रहेछ नि त गाइज, प्रवेश शुल्क निःशुल्क, कमलामाईको पदाधिकारी।
फर्क्यो ल गाई।
लु गाइज अब जाम त, सिन्धुलिगढी त बन्द रहेछ नि त आज त यार।
सिन्धुली गाडी let's go भन्थ्यो,
सिन्धुलिगढी let's go बढी let's go बढी भन्दै थियो, भन्दा भन्दै बन्द रहेछ। अब अर्कोतिर गढी चाहिँ जाम एकलट, त्यता त बन्द नहोला जहाँसम्म लाग्छ होइन। बन्द रहेछ भने के गर्ने र, अब केही फरक पर्दैन।
त्यहाँ पनि बन्द पछाडि गयो त गाई, ए उता गएर त।
अब अर्को गढी चाहिँ यताबाट जाने हो। गढी हुनाले दरबार जस्तो लागेको थियो, त्यो रानीको दरबार के भने जस्तो लागेको थियो। यो चाहिँ रानी दरबार रे, अहिले नयाँ पुनर्निर्माण भइरहेको रहेछ। आजभन्दा एक वर्ष एक डेढ वर्ष अगाडि म आउँदाखेरि चाहिँ यो जुन ठाउँमा रानी दरबार बनिरहेको छ त्यो ठाउँमा चाहिँ पुरै के भन्छ भग्नावशेष मात्रै थियो पहिला चाहिँ होइन। अहिले चाहिँ दामी बनाउनु लागेको छ, जे होस् राम्रै तरिकाले बनाइरहेको रहेछ। ल अब के भन्ने, गढी पनि घुम्न पाइएन, अब रानी दरबार पनि भर्खर बन्दै रहेछ। अब यही बाहिरबाट हेर्ने चित्त बुझाउने, सायद अर्कोचोटि आउँदाखेरि चाहिँ यो रानी दरबार पनि राम्रोसँग बनिसकेको र गढी पनि घुम्न पाइन्छ भन्ने आशा गरेको छु। हेरौँ। यो चाहिँ रानी दरबारको पछाडिपट्टिको ब्याक साइडको भाग हो। ब्याक साइडको भागमा नि जुन अहिले यो साइड यो बनिरहेको छ नि, यो बनेको ठाउँमा चाहिँ पुरानो भग्नावशेषहरू टन्नै थियो। यो बनाउने बेला त्यो भग्नावशेष राखेर चाहिँ अलिकति त्यसलाई चाहिँ राखेर अनि छुट्टै बनाइदिएको भए राम्रो हुन्थ्यो अझै होइन। यो त्यत्तिकै बनाएको छ जस्तो छ, जे होस् राम्रो बनाएको छ। फुल फिनिसिङ भइसकेको छैन, फिनिसिङ भइसक्यो अझै राम्रो देखिन्छ होला जस्तो लागिरहेको छ। लु हजुर, अब सिन्धुलिगढी त उस्तै सिन्धुलिगढी let's go बढी भइगयो होइन। गढी बन्द रहेछ, रानी दरबार हेऱ्यो, त्यही नै हो मेन डेस्टिनेसन भनेकै आज त्यही नै थियो, तर सोचे जस्तो भएन। नभए पनि यो बाटो त प्रायः हिँडिरहेकै हुन्छ। त्यो भएको भएर अब पछि पछि यसो छिर्ने विचार गरेको छु। अबको यो भिडियो पनि यहीँबाटै अन्त्य गरौँ आजको। यतिखेरसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो यसो कमेन्ट ठोकिदिनु होला। अरू त त्यस्तै हो। अब यसपछिको भिडियो भनेको मेरो यही सिन्धुलीगढीदेखि काठमाडौँसम्मको हुन्छ, भिडियो हेर्दै गर्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार।